साथीहरू, आजको गोरखापत्रमा प्रकाशित हाम्रो जिकेको समसामयिक क्वेसनहरूमा हेरौँ। यसको प्रश्न नम्बर 1 मा भनेको छ, सन् 2025 मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्ति को हुन् भनेर भनेको छ। यसको सही उत्तर हो जोन क्लार्क है। जोन क्लार्क हुन् बेलायतको है। अनि उनले चाहिँ मिसेल एच डेब्रेट फ्रान्स र जोन एम मार्टिन्स अमेरिकी, यो तिनवटा सँगै पुरस्कार पाएका हुन्। यसको चाहिँ जोन क्लार्क बेलायत, अनि मिसेल एच डेब्रेट फ्रान्स र John M Martinis America, John M Martin America, उहाँहरूले चाहिँ भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार पाउनुभएको हो। नोबेल पुरस्कार 2025 मा चाहिँ चिकित्सा शास्त्रतर्फ कसले पाए भनेको चिकित्सा शास्त्रतर्फ चाहिँ Mary Brunkow America, Fred Ramsdell America, Shimon Sakaguchi जापानले पाएको हो। योगदान के हो भने शरीरको प्रतिरोध प्रणालीमा रेगुलेटरी टी सेल भनिने विशेष कोषहरू रक्षकको रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानको लागि पुरस्कृत गरिएको हो। त्यस्तै भौतिक शास्त्रतर्फ पनि यहाँ हाम्रो तिनजनाले पाउनु भएको छ। अब जोन क्लार्क बेलायत भयो होइन, मिसेल एच डेब्रेट फ्रान्स र जोन एम मार्टिन्स अमेरिका, तिनजनाले चाहिँ भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार पाउनुभएको छ। दैनिक डिजिटल सञ्चार केमा भने दैनिक डिजिटल सञ्चार र कम्प्युटर प्रविधिको शक्तिलाई नयाँ स्तरमा पुर्याउने उपआणविक क्वान्टम टनेलिङ सम्बन्धी अनुसन्धानको लागि चाहिँ उनले भौतिक शास्त्रतर्फको पुरस्कार पाएका हुन्। अर्को रसायन शास्त्रतर्फको पुरस्कार कसले पाए त भने सुसुम कितागावा जापान होइन, रिचर्ड रोब्सन अस्ट्रेलिया र ओमर एम याघी चाहिँ अमेरिकाले चाहिँ पाएका हुन्। त्यसमा चाहिँ मलिक्युलर आर्किटेक्चरको नयाँ शैली विकास गरे बापत उनले रसायन शास्त्रको नोबेल पुरस्कार पाएका हुन्। त्यस्तै अर्को छ साहित्य। साहित्यतर्फको नोबेल पुरस्कार कसले पाएका हुन्? साहित्यतर्फको नोबेल पुरस्कार भनेको लास्को क्राजनोहोकाई हङ्गेरीले चाहिँ उनले साहित्यतर्फको पाए। यसले चाहिँ प्रलयकारी भए बीच पनि प्रभावशाली र दूरदर्शी रचनाहरूबाट कलाको शक्ति पुनः पुष्टि गर्न सफल भएको भएर उनले साहित्यमा चाहिँ नोबेल पुरस्कार पाएका हुन्। त्यस्तै शान्तितर्फको नोबेल पुरस्कार कसले पाए भनेको चाहिँ मारिया कोरिना मचाडो भेनेजुएलाको नेता हुन् होइन। उनी चाहिँ मारिका कोरिना माचाडो भेनेजुएलाले चाहिँ उनले शान्ति पुरस्कार पायो होइन। यसलाई प्रजातन्त्रको पक्षमा महत्त्वपूर्ण भूमिका खेलेको भनेर चाहिँ नोबेल पुरस्कार दिएको छ। त्यस्तै अर्थशास्त्रतर्फको चाहिँ Joel Mokyr Netherlands, Philippe Aghion France र पिटर होबिट क्यानाडाले पाएका हुन् अर्थशास्त्रतर्फको नोबेल पुरस्कार। उनीहरूको योगदान चाहिँ नवप्रवर्तन र आर्थिक वृद्धिबीचको सम्बन्धबारे गरेको गहन र व्यापक अनुसन्धानको लागि चाहिँ उनीहरूले नोबेल पुरस्कार पाएका हुन्। त्यस्तै प्रश्न नम्बर 2 मा भनेको छ, फिफाद्वारा 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल कहिले सार्वजनिक गरियो भनेर भनेको छ। यसको सार्वजनिक गरिएको चाहिँ सन् 2025 अक्टोबर 2 मा चाहिँ फिफाको चाहिँ 2026 को चाहिँ विश्वकपको फुटबल विश्वकपको चाहिँ यो त बल सार्वजनिक गरियो। बलको नाम चाहिँ ट्रिओन्डा हो है। बलको नाम चाहिँ ट्रिओन्डा हो। ट्री भन्नाले तीन आयोजक राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिको र ओन्डा भन्नाले स्पेनिस पोर्चुगिज भाषामा तरङ्ग हुने यस अनुरूप पहिलो पटक तीन देशद्वारा सहआयोजित विश्वकपको सांस्कृतिक एवं भावनात्मक महत्त्व झल्काउने खालको छ र सन् 2026 विश्वकपका सबै खेल यही बल प्रयोग हुने जनाइएको छ। विश्वकप आयोजना मिति चाहिँ 2026 जुन 11 देखि जुलाई 19 मा हुनेछ। सहभागी राष्ट्र भनेको 45वटा राष्ट्र सहभागी हुनेछन्। पहिलो पटक 45 राष्ट्रको सहभागिता, यसअघि सहभागी राष्ट्र 32 थिए। त्यस्तै उद्घाटन खेल जुन 11 मा हुन्छ, मेक्सिको अज्टेका स्टेडियम होइन। फाइनल खेल चाहिँ जुलाई 19 र अमेरिका मेटलाइफ स्टेडियममा हुने भएको छ। त्यस्तै प्रश्न नम्बर 3 मा छ, पद्मश्री साधना सम्मान 2082 कसलाई प्रदान गरियो? पद्मश्री साधना सम्मान 2082 को पुरस्कार कसलाई प्रदान गरियो भने रमा शर्मा। पद्मश्री गौरव पुरस्कार चाहिँ प्राध्यापक अभि सुवेदी, पद्मश्री साहित्य पुरस्कार रमेश भूषाल कीर्ति छालबाटो। त्यस्तै पुरस्कार राशि जनही 3 लाख रुपियाँ प्रदान गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 4 मा भनेको छ, विश्व ब्याङ्कले सन् 2025 अक्टोबरमा सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट रिपोर्ट अनुसार 82-83मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको थियो भनेको चाहिँ 2.1%मा सीमित हुने प्रक्षेपण गरिएको छ। विश्व बैङ्कले जेनजी आन्दोलनका कारण परिवर्तन राजनीतिक परिस्थितिका कारण नेपालको आर्थिक वृद्धि दर कटौती हुने जनाएको छ। यसअघि अप्रिलमा विश्व ब्याङ्कले 5.2% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको थियो। विश्व ब्याङ्कको अनुसार नेपाल बेरोजगारी दर 22.7% रहेको छ। आर्थिक वर्ष 82-83मा भने नेपालको आर्थिक वृद्धि दर आर्थिक वर्ष 83-84मा भने नेपालको आर्थिक वृद्धि दर 4.7% हुने विश्व ब्याङ्कले प्रक्षेपण गरेको हो। दक्षिण एसियाली राष्ट्रहरूको स्थिति चाहिँ सन् 2025मा चाहिँ भुटान 7.3% सबैभन्दा अगाडि छ, भारत चाहिँ 6.5%मा र बङ्गलादेश 4.8%, मालदिप्स 3.9%, श्रीलङ्का 3.5%मा छ। समग्र दक्षिण एसियाको औसत आर्थिक वृद्धि दर चाहिँ 5.8% रहने अनुमान गरिएको छ। त्यस्तै एयर इन्डियाको ड्रिम लाइनर 787 जहाज नयाँ दिल्लीबाट लन्डनका लागि उडेको कहिले दुर्घटनाग्रस्त भएको थियो भने यो चाहिँ 2025 जुन 12मा चाहिँ दुर्घटनाग्रस्त भएको थियो, जसको चाहिँ 241 जनाको दुखद निधन भएको हो। एकजना चाहिँ बाँच्न सफल भए उडेको, तर इन्डियाको एउटा होस्टेलमा ठोकिएको थियो नि, त्यो नै हो। त्यस्तै प्रश्न नम्बर 6मा भनेको छ, निर्धारित समयमा दर्ताका लागि नआएसँगै फेसबुक लगायतका सामाजिक सञ्जालमाथि कहिले प्रतिबन्ध लगाएको थियो भने विक्रम सम्वत 2082 भदौ 19 गते जेनजी आन्दोलनमा भएसँगै भदौ 23 गते नै प्रतिबन्ध फुकुवा गरिएको थियो। त्यस्तै हामी प्रश्न नम्बर 7मा जाउँ। सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय कहिले गरेको थियो भनेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2082 असोज 23 गते। भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समिति खारेज गर्ने निर्णय गरेको थियो। त्यस्तै प्रश्न नम्बर 8मा भनेको छ, प्रश्न नम्बर 8मा चाहिँ भनेको छ, सरकारले हालै कुन जिल्लालाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरेको छ भनेको छ। यसको सही उत्तर हो इलाम। विक्रम सम्वत 2082 असोज 23 गते इलामलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 9मा भनेको छ, इजरायल र हमास बीच कहिलेदेखि लागू हुने गरी युद्धविराम सम्झौता भएको हो? सन् 2025 अक्टोबर 11मा चाहिँ यसको चाहिँ युद्धविरामको सम्झौता भयो। 2025 अक्टोबर 11मा युद्धविराम सम्झौता भनेको युद्धविराम सुरु भएको 72 घण्टाभित्र बन्धकलाई रिहा गरिने जनाइएको र बन्धकको सट्टा इजरायलले आफ्ना जेलमा रहेका सयौं प्यालेस्टाइनी कैदीलाई रिहा गर्ने सम्झौता भएको थियो। त्यस्तै बेमिस्टेकको वडापत्रमा कति धारा रहेका छन्? प्रश्न नम्बर 10मा भनेको छ, बेमिस्टेकको वडापत्रमा कतिवटा धारा रहेका छन् भनेको छ। यसको सही उत्तर हो 36, 36वटा धारा रहेका छन् बेमिस्टेकको वडापत्र। त्यस्तै प्रश्न नम्बर हामी अर्कोमा जाउँ। प्रश्न नम्बर 11मा के भनेको छ त होइन, त्यस्तै प्रस्तावना ल्याइएको भनेको छ। यसमा चाहिँ सन् 2018 चौथो सम्मेलनबाट हो अनि नेपाल चौथो सम्मेलनबाट हो र बडापत्रमा हस्ताक्षर चाहिँ पाँचौं सम्मेलन सन् 2022 श्रीलङ्कामा भएको थियो होइन। त्यस्तै नेपालको तर्फबाट वडापत्रमा हस्ताक्षर गर्ने तत्कालीन प्रधानमन्त्री हुन् शेरबहादुर देउवा। त्यस्तै वडापत्रमा हस्ताक्षर गर्ने एक मात्र राष्ट्रपति हुन् श्रीलङ्काबाट गोटाबाया राजापाक्से। त्यस्तै हस्ताक्षर भएको मिति चाहिँ सन् 2022 मार्च 30मा भएको थियो। वडापत्रमा 11वटा उद्देश्य र 2वटा सिद्धान्त रहेका छन्। 11वटा उद्देश्य र 2वटा सिद्धान्त। त्यस्तै अनुसूची 2वटा, अनुसूची 1 झण्डा र अनुसूची 2 प्रतीक चिन्ह छ। नेपालको प्रतिनिधि सभाबाट वडापत्रमा अनुमोदन चाहिँ 2080 चैत 20मा भएको थियो। कार्यान्वयन मिति 2024 मे 20मा भएको थियो। त्यस्तै प्रश्न नम्बर 11, प्रश्न नम्बर 11मा चाहिँ भनेको छ, अन्तर्राष्ट्रिय बेपत्ता दिवस कहिले मनाइन्छ? हरेक वर्ष अगस्त 30मा चाहिँ अन्तर्राष्ट्रिय बेपत्ता दिवस मनाइन्छ। त्यस्तै प्रश्न नम्बर 12, विश्व हुलाक दिवस कहिले मनाइन्छ? हरेक वर्ष अक्टोबर 9मा चाहिँ विश्व हुलाक दिवस मनाइन्छ। सन् 2025 को नारा भनेको नागरिकका लागि हुलाक, स्थानीय सेवा, विश्वव्यापी पहुँच। विश्वव्यापी रूपमा अत्यावश्यक सेवाका रूपमा रहेको हुलाक सेवा विश्व हुलाक प्रणालीको विश्व हुलाक सङ्घ स्थापना भएको दिन अक्टोबर 9लाई संसारभर विश्व हुलाक दिवस रूपमा मनाउने गरिएको छ। नेपालमा 1935मा नेपाल हुलाक घर स्थापना गरी औपचारिक रूपमा हुलाक सेवाको सुरुवात भएको हो। त्यस्तै प्रश्न नम्बर 13मा छ, जलवायु परिवर्तन र यसका प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI 2025 कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2082 भदौ 21 देखि 23 मा चाहिँ काठमाडौँमा भएको हो जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन। त्यस्तै नेपालको रुबेला रोग निवारण गर्ने सफलता कहिले प्राप्त गर्यो भने विक्रम सम्वत 2082 भदौ 2 गते, भदौ 2 गते चाहिँ सफलता प्राप्त गर्यो। त्यस्तै क्युआर कोडको आविष्कार कसले गरेका हुन्? Masahiro Hara, Japan. Masahiro Hara, Japan. आविष्कार सन् 1994 हो। क्युआर अर्थात् क्विक रेस्पोन्स कार्ड एउटा दुई आयामिक म्याट्रिक्स बारकोड हो। यसमा सेतो पृष्ठभूमिमा कालो वर्गाकार बक्सहरू हुन्छन् जसले विशिष्ट ढाँचा बनाउँछ। क्यामेरा वा अन्य इमेजिङ उपकरणहरूले सजिलै पढ्न सक्ने गरी यसको संरचना बनाइएको हुन्छ। हाल यो प्रविधि मोबाइल, टिकट अनि उत्पादन लेबलदेखि बैंकिङसम्मको क्षेत्रमा अनिवार्य जस्तै बनेको छ। नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भयो? सन् 2025 मेमा चाहिँ नेपाल के अरे विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा चाहिँ निर्वाचित भएको हो। प्रश्न नम्बर 17 मा छ, कोशी प्रदेश पर्यटन 2082 कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2081 चैत 27 गते। विक्रम सम्वत 2081 चैत 27 गते। त्यस्तै हाल नेपालकी जीवित देवी श्री कुमारी पदमा कसलाई चयन गरियो? आर्यतारा शाक्य, 2082 असोज 14 गते। त्यस्तै प्रश्न नम्बर 19 मा भनेको छ, प्रश्न नम्बर 19 मा चाहिँ विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ? अरू देशमा निर्यात गर्न सक्ने नेपालमा खाद्य वस्तु सङ्ख्या चाहिँ 814 छ। नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? मासिक न्यूनतम पारिश्रमिक श्रमिकको चाहिँ 19,550 छ। यो चाहिँ कहिले घोषणा गरिएको हो भने विक्रम सम्वत 2082 साउनमा घोषणा गरिएको हो। त्यस्तै प्रश्न नम्बर 21 मा छ, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको हो भनेको छ। विक्रम सम्वत 2082 असार 24 गते त्यो विधेयक चाहिँ पारित गरेको हो। त्यस्तै सार्वजनिक संस्थानमा वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्था कति छन् भनेको 28वटा चाहिँ नाफामा छ, नोक्सानमा रहेका 15, दुईवटाको विवरण प्राप्त नभएको भनेको छ। त्यसपछि अध्यागमन विभागद्वारा अनि ई भिसा सेवाको शुभारम्भ कहिले गरियो भने ई भिसाको शुभारम्भ चाहिँ 2080 मार्च 26बाट सुरु गरिएको हो। आज यसमा भएको चाहिँ अब्जेक्टिभ क्वेसनहरू यति नै हुन्। यसको प्रस्तुतकर्ता थिए टङ्क केसी। गोरखापत्रमा प्रकाशित आजको वस्तुगत र समसामयिक प्रश्न उत्तरहरू यति नै हो है त। धन्यवाद।